साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रममा आधारित रहनेछ। असार 17 गते राति नेपाली कंग्रेस र नेकपा एमाले बीच चपली हाइटमा भएको सम्झौतापछि 31 गते क्याबिनेटको विस्तार भयो। 4 महिना बेसी दुई ठूला दल मिलेर बनेको सरकारको पुगिसकेको स्थिति छ। यसले दिन खोजेको सुशासन, समृद्धि र विकासको कुरा गर्ने हो भने 4 महिनाभन्दा बेसी बित्दै गर्दाखेरि चाहिँ सरकारले जनतालाई डेलिभरी दिन सकेन भन्ने खालका कैयन गुनासाहरू यतिखेर आइरहेका छन्। राजनैतिक रूपमा विभिन्न भ्रष्टाचारका काण्डहरू छोपिएका गुनासाहरू छन्। सहकारी ठगी प्रकरण निकै पेचिलो रूपमा उठ्यो। आज सहकारी पीडितको रकम फिर्ता गर्नका निम्ति सरकारले अहिलेसम्म पनि कुनै एउटा समिति, कुनै एउटा प्राधिकरण वा कुनै एउटा सर्वमान्य खालको चाहिँ एउटा टिम तयार गर्न सकेन भन्ने एक किसिमको आम नागरिकको र पीडित बचतकर्ताको गुनासो छ। बुढेसकालको सहारा होला, लालाबालालाई उच्च शिक्षा अध्ययनका लागि केही सहयोग होला भनेर सडकमा दुध बेचेर, मकै बेचेर, चिया बेचेर 10-20 रुपियाँको दरले 100, 1000, 10,000को दरले चाहिँ जम्मा गरेको पीडितहरूको चाहिँ रकम फिर्ता नहुँदाखेरिको पीडा एकातर्फ छ भने अर्कोतर्फ तीन थरीका सहकारी पीडितहरू छन्। एउटा निकै पीडित छन् जसले चाहिँ दुःखजिलो गरेर बचत गरेका छन्। अर्कोतर्फ बैंकको ब्याजदरभन्दा आकर्षक ब्याज प्रलोभनमा परेर चाहिँ सहकारीमा बचत रकम जम्मा गरेका पीडितहरू छन्। अर्कोतर्फ ब्ल्याक मनी भन्छ, कालो धन, जसको स्रोत खुलाउन सकिएको छैन, त्यस्ता खालका रकम पनि सहकारीमा जम्मा भएको छ भन्ने आवाजहरू चाहिँ यतिखेर उठ्न थालेको छ। खैर, पछिल्लो समय पीडित बचतकर्ताहरूको रकम फिर्ता गर्नका निम्ति सरकारले तदारुकता किन देखाउन सकेन भन्ने एउटा पाटो छ। आज 10 वर्षे जनयुद्धले, सशस्त्र द्वन्द्वले ल्याएको परिवर्तन, जुन वर्ग वर्ग बीचको विभाजन थियो, अहिलेसम्म पनि कुनै धेरै क्षेत्रहरूमा अझै पनि त्यसको चाहिँ बाछिट्टाहरू, त्यो रोग चाहिँ अझै पनि कायम छ। यद्यपि नेकपा माओवादी केन्द्र 2052 सालदेखि जसरी एउटा सशस्त्र द्वन्द्वमा होमियो, त्यस पछाडिका परिवर्तनहरूलाई हामीले हेर्ने हो भने कहीँ कतै माओवादीले पनि आत्मसमीक्षा गर्ने बेला त भएको छ, त्यस्ता धेरै कैयन पाटाहरू त छन्। तर आज आएर चाहिँ जनयुद्ध शब्दमा धेरैको चाहिँ चासो, चिन्ता, यो देशको न्यायालयको समेत चिन्ता छ। त्यो बेला कस्तो थियो त माहौल, कसरी 10 वर्षे परिवर्तनको खातिर चाहिँ त्यो बेलाको लडाइँ, त्यो बेलाको राज्य पक्षसँगको विद्रोह, त्यो बेलाको बसाई, त्यो बेला चाहिँ भनौँ न राज्य र माओवादी बीच हुने विभिन्न खालका चाहिँ भिडन्त, त्यसको नजिकबाट निहाल्नुभएका, उति बेलाको जनमुक्ति सेनाको कमान्डर, डिभिजन कमान्डरसम्म भइसक्नुभएका, कर्णालीको मुख्यमन्त्री समेत भइसक्नुभएका प्रतिनिधि सभाका सांसद महेन्द्र बहादुर शाहीसँग जनयुद्ध शब्द पेचिलो रूपमा उठिरहेका बेला चाहिँ खास जनयुद्ध चाहिँ के हो, सशस्त्र द्वन्द्व के हो, त्यति बेलाका उहाँका अनुभव के छन्, यिनै पेरिफेरीमा र समग्र सरकारको समीक्षाको विषयमा चाहिँ कुराकानी गर्दैछौँ। जसका निम्ति पूर्व कर्णाली प्रदेशका मुख्यमन्त्री, प्रतिनिधि सभाका सांसद महेन्द्र बहादुर शाहीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब कार्यक्रमको शुभारम्भमा चाहिँ हामी कताबाट जाउँ भने जनयुद्ध भन्ने कि सशस्त्र द्वन्द्व भन्ने कि वा चाहिँ त्यसलाई के भन्ने, होइन? कतिपय रूपमा त त्यो बेलाको चाहिँ यो निकै ठुलो अप्ठ्यारो परिस्थिति थियो, त्यो चाहिँ जनयुद्ध भन्दा पनि धेरै मानिसहरूका चाहिँ नारीहरूका सिन्दुर पुसिए, धेरै मानिसहरू अङ्गभङ्ग भए, धेरै मानिसहरूको चाहिँ हत्या गरियो भन्ने खालले प्रतिनिधि सभामा पनि भनौँ न अहिलेको मलाई लाग्छ नेकपा एमाले भित्रकै पनि कैयन सांसदहरूले बाजाबाज भएको चाहिँ म सुन्छु। तपाईँ त्यति धेरै प्रतिनिधि सभामा त त्यसको डिफेन्स त तपाईँले त्यति धेरै तरिकाले त गर्नुभएको छैन। अन्य सांसदहरू, माओवादीका कैयन सांसदहरू त्यसको डिफेन्स गर्नुहुन्छ। मलाई लाग्छ देवेन्द्र पौडेलजी, माधव सापकोटाजीहरू, हितराज पाण्डेजीहरू चाहिँ म त्यहाँ देखिरहेको हुन्थेँ। तपाईँलाई यति अनुभव छ, 10 वर्षे सशस्त्र द्वन्द्वमा चाहिँ जनमुक्ति सेनाको डिभिजन कमान्डरसम्म पुग्दाखेरिका त्यति बेलाका थोरै स्मरणहरू सुनाउन, यो कति कसरी त्यहाँ प्रवेश भयो र त्यो बेलाको अवस्था चाहिँ के थियोबाट चाहिँ हामी सुरुवात गरौँ। अनि चाहिँ जनयुद्ध हो कि सशस्त्र द्वन्द्व हो कि हत्या हो कि होइन के के हो त्योमा जाउँला सुरुवातमा।
अब हामीले मुख्य गरिकन त राज्यका विरुद्धमा चाहिँ गरिएको विद्रोह चाहिँ हो।
र यसमा हामीले के भविष्य चाहिँ भन्यौँ भन्दाखेरि यो समाजमा रहेका केही विकृतिहरू चाहिँ छन्, यसका विरुद्धको चाहिँ यो लडाइँ चाहिँ हो, युद्ध चाहिँ हो भनेर चाहिँ हामीले भन्यौँ। र मुख्य गरिकन यो समाजमा तपाईँको लैङ्गिक उत्पीडन चाहिँ छ, क्षेत्रीय उत्पीडन चाहिँ छ, जातीय उत्पीडन चाहिँ छ, यसका विरुद्धको चाहिँ विद्रोह चाहिँ थियो भने अर्को कुरा भनेको यो देशको समग्र विकास, सुशासन, सामाजिक न्यायसहितको सुशासन र त्यसपछि हामीले राष्ट्रियताका यी मेजर इस्युहरूका बारेमा चाहिँ हामीले यसको चाहिँ हामीले अनिवार्य चाहिँ यसको चाहिँ विरुद्धमा गरिने सङ्घर्ष बाहेक अर्को विकल्प चाहिँ छैन भन्ने हिसाबले हामीले त्यतिखेर हामीले जनयुद्ध भनेर चाहिँ हामीले युद्ध लडेका चाहिँ थियौँ।
कति सालमा भूमिगत हुनुभयो तपाईँ चाहिँ?
र म जनयुद्धको चाहिँ हामीले घोषणा गरिसकिसकेपछि सँगसँगै म चाहिँ भूमिगत भएको चाहिँ हौँ। त्यो भनेको
त्यो घोषणा कहिले भएको थियो?
हाम्रो भनेको अब 52 भनौँ न, 52 घोषणा भएको चाहिँ थियो, त्यति हामी सुरु भएको हो।
52 देखि। त्यहीँबाटै हो तपाईँको सुरुवात चाहिँ, स्टार्टिङ फेज।
त्यसो भए हुनाले हामीले के भन्यौँ भन्दाखेरिमा यो समाजमा रहेको जो उत्पीडन चाहिँ यसका विरुद्धको विद्रोहको लागि चाहिँ हामीले अपिल चाहिँ गऱ्यौँ। र हामीले के भन्यौँ भन्दाखेरिमा यहाँ लैङ्गिक चाहिँ उत्पीडन चाहिँ छ, लैङ्गिक उत्पीडनका विरुद्धमा चाहिँ विद्रोह अहिलेको आवश्यकता चाहिँ हो भनेर हामीले भन्यौँ।
जातीय उत्पीडन, लैङ्गिक उत्पीडन, होइन, वर्ग वर्ग बिचको खाडल।
त्यसपछि अर्को भन्यो चर्को तपाईँको जातीय उत्पीडन चाहिँ छ र उत्पीडित समुदायहरू चाहिँ आफ्नो अधिकारका लागि तपाईँहरू चाहिँ आउनुहोस् भनेर हामीले अपिल चाहिँ गऱ्यौँ। र त्यसपछि क्षेत्रीय उत्पीडन चाहिँ थियो, क्षेत्रीय उत्पीडनका विरुद्धमा चाहिँ उत्पीडित समुदायहरू चाहिँ आउनुहोस् तपाईँहरू चाहिँ यसको नेतृत्व हामी गर्छौँ भने अपिल चाहिँ हामीले गऱ्यौँ। र त्यसपछि ठुलो राष्ट्रियतामाथिको चाहिँ आक्रमणहरू चाहिँ भइरहेको चाहिँ छ, राष्ट्रियता खतरामा चाहिँ छ। यदि राष्ट्रवादी शक्तिहरू तपाईँहरू चाहिँ जो चाहिँ राष्ट्रप्रति माया गर्ने तपाईँहरू चाहिँ हुनुहुन्छ आउनुहोस् युवाहरू चाहिँ भने हामीले अपिल चाहिँ हामीले गऱ्यौँ। र त्यसपछि यो देशमा विकास नै भएन, आर्थिक समृद्धि चाहिँ आएन, अझै पनि ठुलो गरिबीको रेखामा चाहिँ दिन प्रतिदिन त्यसै फस्दै गइरहेको चाहिँ छ। यसका लागि तपाईँहरू चाहिँ आउनुहोस्, यो देशमा हामीले आत्मनिर्भर अर्थतन्त्रमा चाहिँ हामी हुनका लागि, यो देश धनी बनाउनका लागि हामीले नयाँ व्यवस्था आवश्यकता चाहिँ छ भने चाहिँ हामीले भन्यौँ। र त्यसै विकासको हिसाबले पछि पऱ्यो, सदियौँ वर्षदेखि विकास पछि चाहिँ पऱ्यो, अहिलेसम्म पिठीमा चाहिँ भारी बोकेर हिँड्नुपर्ने अवस्था चाहिँ छ। मान्छेले शिक्षा, स्वास्थ्य लगायतका तमाम समस्या चाहिँ को चपेटामा जनता चाहिँ छ।
थियो।
यसका लागि तपाईँहरू चाहिँ आउनुहोस्, माओवादी पार्टीको नेतृत्वमा यसका विरुद्धको हामीले विद्रोह गरौँ, लडाइँ गरौँ भनेर चाहिँ हामीले भन्यौँ। र यहाँ हामीले खालि नारा लगाएर जुलुस मात्रै गरेर सम्भव छैन। यत्रा जुलुसहरू त कति भए कति भए होइन, विरोधका आवाजहरू त कति उठे कति उठे, तर त्यसले निर्णायक भूमिका निर्वाह गर्न सकेन। त्यसैले बन्दुकको भरमा टिकेको जो राज्य सत्ता चाहिँ छ, यसका विरुद्धमा चाहिँ हामीले फेरि बन्दुक नउठाएसम्म यो व्यवस्था परिवर्तन चाहिँ हुँदैन। यो व्यवस्था परिवर्तन नभएसम्म यी विभिन्न प्रकारका जो अन्यायहरू चाहिँ छन् योले न्याय पाउँदैन भनेर चाहिँ हामीले हिजो के गर्यौँ भन्दा जनयुद्धको चाहिँ हामीले सङ्घोष हामीले गऱ्यौँ। र जनयुद्धको सङ्घोष गरिसकिसकेपछि थुप्रै उत्पीडनमा, लैङ्गिक उत्पीडन रहेका चाहिँ अझै महिला समुदायहरू चाहिँ को ठुलो सहभागिता चाहिँ हिजो युद्धमा चाहिँ रह्यो। त्यसपछि जाति हिसाबले उत्पीडित समुदाय, दलित, जनजाति, होइन, मधेसी, थारू लगायतका तपाईँको चाहिँ जनजातिहरू हिजो जाति उत्पीडन चाहिँ चर्को उत्पीडन चाहिँ थिए। ती उत्पीडनका रहेका समुदायहरू चाहिँ तपाईँको चाहिँ विद्रोहमा सामेल चाहिँ भए, युद्धमा सामेल चाहिँ भए। र त्यसपछि क्षेत्रीय उत्पीडन चाहिँ कर्णाली जस्ता, सुदूरपश्चिम जस्ता क्षेत्र जस्ता उत्पीडित तपाईँको चाहिँ क्षेत्रहरू चाहिँ थिए। सदियौँ वर्षदेखि तपाईँको चाहिँ त्यसमाथि सौतेली व्यवहार चाहिँ गरेको केन्द्रीय राज्य सत्ताले फेरि थियो। केन्द्रीय राज्य सत्ताको नजरमा नपरेका त्यस्ता क्षेत्र चाहिँ थिए भने त्यो क्षेत्रको समुदायले चाहिँ विद्रोह चाहिँ गर्यो। र ती समुदायले गरिएको यो युद्ध चाहिँ हो भने यो युद्धले के भन्ने, यी जनता चाहिँ होइन, महिला जनता चाहिँ होइन, नेपालको जनता त्यो महिलाले चाहिँ त्यो राइट पाउँदैन। र उत्पीडित समुदायहरू चाहिँ छन्, त्यो समुदाय दलित लगायतका तमाम समुदायहरू चाहिँ त्यो समुदाय यो युद्धमा सामेल चाहिँ भयो, त्यो जनता चाहिँ होइन। र क्षेत्रीय उत्पीडन चाहिँ थियो, ती उत्पीडित क्षेत्रका समुदायहरू युवाहरू आन्दोलनमा आए, युद्धमा आए, तिनीहरूलाई चाहिँ हामीले जनता भन्न मिल्दैन। त्यसो भन्नाले सबै उत्पीडनमा रहेका उत्पीडित समुदायहरू चाहिँ आएर अझै यो देशको राष्ट्रियतालाई संरक्षण गर्ने राष्ट्रवादी शक्तिहरू चाहिँ आएर यी देशको विकास र समृद्धि चाहने शक्तिहरू, सुशासन चाहने शक्तिहरू आएर चाहिँ गरिएको चाहिँ यो लडाइँ चाहिँ थियो। एकजना व्यक्तिको चाहनामा, एकजना व्यक्तिको इन्ट्रेस्टमा सीमित मान्छेहरू मात्रै ल्याएर सेना गठन गरेर लडिएको लडाइँ चाहिँ थिएन भने हिजोका चाहिँ युद्ध हामीको युद्ध मोर्चा हामीले स्टार्ट गरिसकिसकेपछि हामीले त्यसपछि तपाईँको जो लडाइँमा वारमा तपाईँले अहिले हेरौँ, अझै पनि तपाईँको भिडियोहरू प्रशस्त देख्न सकिन्छ हो, देखिन्छ भने तमाम जनताहरू चाहिँ छन् त्यतिखेर।
तपाईँ साक्षी हुनुहुन्छ, तपाईँ साक्षी हुनुहुन्छ, मैले हेरेँ तपाईँको भिडियो हेरेँ त्यो बेलाको चाहिँ।
सशस्त्र तपाईँको युनिफर्म लगाएको हतियार बोकेको सिपाही मात्रै छैन, महिला चाहिँ छ, दलित चाहिँ छ, उत्पीडित समुदायहरू चाहिँ सबै चाहिँ छन्। सबै समुदायहरूले लडेको हो त्यो सशस्त्र फोर्सले मात्रै युद्ध लडेको चाहिँ थिएन भने आम जनताले चाहिँ लडेको चाहिँ सशस्त्र चाहिँ लडाइँ चाहिँ थियो भने यसलाई चाहिँ हामीले के जनयुद्ध चाहिँ हो होइन।
एउटा प्रश्न कहाँनिर छ भने सायद एउटा प्रश्न तपाईँलाई कहाँनिर छ भने तपाईँ त प्रत्यक्ष रूपमा वारमा सहभागी हुनुभयो होइन, युद्धमा चाहिँ सहभागी हुनुभयो। मैले तपाईँले हरियो वस्त्रको त्यो त्यति बेलाको चाहिँ भनौँ न जनमुक्ति सेनाले लगाउने पहिरन सहितको हतियार सहितको मैले तपाईँलाई त्यो युट्युबहरूमा आएका कैयन कन्टेन्टहरू भिडियोहरू हेरेँ होइन। त्यो बेला चाहिँ तपाईँ मलाई लाग्छ अन्तिमसम्म आउँदा 7औं के अरे डिभिजन कमान्डरको भूमिकामा समेत रहनुभयो, जसले तपाईँलाई मुख्यमन्त्री पनि दियो, प्रतिनिधि सभाको सांसद दिइरहेछ। त्यो बेलाको जीवनकाललाई अलिकति स्मरण गरौँ। जस्तो 52 सालमा यहाँ भूमिगत भएदेखि मलाई लाग्छ यो 52भन्दा अलिक पछाडिबाट, यो त धेरै पछिदेखि मलाई लाग्छ कति 58देखि अलिकति बढी चर्कियो यो चाहिँ होइन। त्योभन्दा फेजहरू त सङ्गठन निर्माणदेखि लिएर तपाईँहरू देश दौडामा जाने कुराहरू एउटा थियो होला। त्यो बेलाको युद्ध सुरुवात भइसके पछाडिको चाहिँ कुन कुन युद्धमा तपाईँ सहभागी हुनुभयो होइन, कहाँ कहाँ चाहिँ तपाईँको त्यो अनुभव के रह्यो, त्यो बेलाको परिस्थिति चाहिँ कस्तो थियो? डर हुन्छ नि त मनमा त होइन, मान्छे मर्ने भनिसकेपछि डर हुन्छ होइन, जुनसुकै देशमा पनि डर छ, त्यो कस्तो थियो स्थिति चाहिँ?
हो, त्यसैले हामीले भन्यौँ कि यो तमाम चाहिँ जनताहरूले लडेको यो विद्रोह चाहिँ हो, यो लडाइँ चाहिँ हो, त्यसैले यसलाई चाहिँ हामीले जनयुद्ध चाहिँ भन्नुपर्छ भने जनयुद्ध भनिएको हो भने अहिले अब यो शब्द नै नरुचाउने शक्तिहरू चाहिँ छन्, ती शक्तिहरू चाहिँ भनेको प्रतिगामी शक्तिहरू चाहिँ हुन्।
त्यसमा हामी जान्छौँ, थोरै अनुभव सुनौँ।
यो देशमा अहिलेको परिवर्तन चाहिँ नरुचाउने शक्तिहरू चाहिँ हुन्, यो परिवर्तन विरोधी शक्ति हुन्, सङ्घीयता विरोधी शक्ति हुन्, गणतन्त्र विरोधी शक्ति हुन्। यो विरोधी शक्तिहरूले गरिएको आक्रमण चाहिँ हो, शब्दमाथिको आक्रमण चाहिँ हो। हामीले यो ढङ्गले हामीले बुझेका छौँ भने अहिले अब अनुभव, अहिले थोरै अनुभूतिको कुराहरू चाहिँ गर्ने हो भने त्यतिखेरको चाहिँ तपाईँको युद्ध असाध्यै रोमान्टिक युद्ध चाहिँ थियो, धेरै रमाइलो चाहिँ थियो।
त्यसमा अझै जाउँला होइन, अनुभव सुनाउनु नि तपाईँ आफ्नो व्यक्तिगत अनुभव थोरै।
किन भन्नुहुन्छ भने थिएन डर हो,
डर थिएन मनमा? राज्य पक्षबाट त्यत्रो दबाब थियो, हतियार थियो राज्यसँग धेरै।
थिएन, उत्साह चाहिँ थियो। अहिले पनि तपाईँ चाहिँ हिजोका चाहिँ तपाईँ चाहिँ थुप्रै युद्धमा हामी जाँदाखेरिमा, युद्ध मोर्चामा हामी जाँदाखेरिमा, युद्ध मोर्चामा जाँदैछौँ, यो त ठुलो चाहिँ तपाईँको चाहिँ हतियारसँगको लडाइँ चाहिँ हो, बम गोलासँगको लडाइँ चाहिँ हो, त्यहाँ त गोलाबारी चाहिँ हुन्छ त्यहीँ होइन त। त्यस्तो ठाउँमा जो कोही मान्छे पनि मर्न सक्छ, मरिन्छ भन्ने कुरा उनलाई थाहा छ। तैपनि तपाईँ त्यो क्षण तपाईँ वारमा जाँदाखेरिको क्षण तपाईँले हेर्नुभयो भने भिडियोहरू देखिन्छ, भिडियोहरू देखिन्छ भने यति उत्साहित चाहिँ भएर अझै के कुरा आउँथ्यो भन्नुहुन्छ भने हामीलाई अग्रिम मोर्चामा अगाडिको ग्रुपमा फर्स्ट एसाल्टमा चाहिँ हामीलाई लड्ने अवसर दिनु पर्यो भन्ने कुराको प्रतिस्पर्धा चाहिँ हुन्थ्यो।
त्यसरी प्रशिक्षित बनाइन्थ्यो होइन?
सबभन्दा अगाडि को जाने त, फर्स्ट कसले चाहिँ एट्याक चाहिँ गर्ने, मैले गर्न पाउनुपर्छ, मैले गर्न पाउनुपर्छ भन्ने कुराको प्रतिस्पर्धा चाहिँ हो।
त्यसरी चाहिँ प्रशिक्षित बनाइदिनु भयो होइन नेता कार्यकर्ताहरूलाई चाहिँ।
त्यति तीव्र इच्छा शक्ति हो, इच्छा शक्तिको कुरा हो क्या। त्यो कहाँबाट पैदा भयो हुनुहुन्छ भने उत्पीडनबाट पैदा भएको हो कि चर्को दमनबाट त्यो पैदा भएको चाहिँ सोच चाहिँ, त्यो चेतना चाहिँ हो, त्यो चेतना निर्माण भयो। त्यो चेतना निर्माण गर्ने भनेको राज्य व्यवस्था हो नि त। राज्य व्यवस्थाले नै त्यो चेतना निर्माण चाहिँ गरियो। त्यसपछि हामीले यही लडाइँकै सिलसिलामा हामी शान्तिप्रिय भयो, हामी शान्तिप्रिय हो।
तपाईँको अनुभव कहाँ कहाँ छ? कुन कुन ठाउँको लडाइँमा लाग्नुभयो तपाईँ चाहिँ?
म करिब करिब देशभरिका पूर्वी कमान बाहेक पश्चिम नेपालका चाहिँ सबै चाहिँ तपाईँको मोर्चाहरूमा सामेल चाहिँ भएको छु सबै हो।
तपाईँलाई अलिकति सजिलो थियो कमान्डर भइसकेपछि यसो पछाडिबाटै होइन?
अब त्यो त पछाडि हो अगाडि हो भन्ने कुरा त अब युद्ध मोर्चामा गएका मेरै चाहिँ तपाईँको सहयात्रीहरू चाहिँ छन्, उनले नै भन्ने भए कस्तो थियो कमान्डिङ चाहिँ तपाईँको चाहिँ अब गर्ने तरिका भन्ने कुरा त बारे हो, त्यो तरिका कस्तो थियो भन्ने कुरा त अब मसँगै सँगसँगै तपाईँको वारमा लडेका मेरा सहयोद्धाहरूले नै भन्छन् त्यो होइन।
यसको अझ इन्ट्रेक्सन गरौँला हामी बृहत रूपमा चाहिँ।
त्यो भावनाले मलाई सबैले भन्ने कुरा के थियो भन्नुहुन्छ भने कमान्डर जोगिनुपर्छ, कमान्डर बस्नुपर्छ। यदि मोर्चामा कमान्डरको मृत्यु भयो चाहिँ भयो होइन, कमान हारिन्छ, मोर्चा हारिन्छ होइन, मोर्चा हारिन्छ।
हारिन्छ।
मोर्चा जित्नका लागि, मोर्चालाई निर्णायक बनाउनका लागि तपाईँको कमान्डर कुशल हुनुपर्छ, सबभन्दा जोगिनुपर्छ, बस्नुपर्छ भन्ने कुरा चाहिँ। त्यसो भावनाले सबैले मलाई के भन्दैन, तपाईँ पछाडि बस्नु पऱ्यो भन्ने अनुरोध चाहिँ हुन्थ्यो। अरू सबै कमान्डरले पछाडिबाट कमान्ड गर्नुभयो, तपाईँको कमान्ड गर्ने तरिका चाहिँ भएन, तपाईँ अगाडि हुनुहुन्छ, तपाईँ अगाडि हुँदाखेरिमा त त्यसपछि तपाईँको भोलि केही भइहाल्यो भने यो मोर्चा कसले सम्हाल्ने भन्ने कुराको हामी मोर्चा जितेर फर्किसकेपछिको चाहिँ तपाईँको समीक्षामा बारम्बार त्यही कुरा चाहिँ उठ्थ्यो।
एक किसिमको डर थियो, एक किसिमको त्रास थियो, एक किसिमको धम्की थियो।
त्यसो भएनाले कमान्डर नै तपाईँको कमान्डर नै सबभन्दा पहिला गयो भने त नैतिक हिसाबले पनि अरू सिपाही पछाडि बढ्न सकिने कुरा त हुन्न, त्योभन्दा अगाडि। त्यसैले हामी गएको प्राय मोर्चा अझै मैले नेतृत्व गरेको मेरो फोर्स हो होइन त। अहिले धेरै चाहिँ हामीले मोर्चाहरू चाहिँ हामीले लडेका चाहिँ छौँ, धेरै हतियार चाहिँ हामीले ल्याएका चाहिँ छौँ त्यो लडाइँमा होइन, धेरै मोर्चाहरू चाहिँ हामीले सफल बनाएका छौँ। त्यस्तो किसिमको पृष्ठभूमि भने अझै मसँगको फोर्स भनेको सुदूरपश्चिमको चाहिँ फोर्स चाहिँ थियो, सुदूरपश्चिम र कर्णालीको फोर्स चाहिँ थियो मेरो कमानमा रहेको बढी फोर्स त्यहाँ चाहिँ थियो भने त्यसै तराईको फोर्स चाहिँ थियो, चौधरीको युवाहरू चाहिँ थिए भने यो हिजोको उसो हेर्ने हो भने सामाजिक त्यहाँको चाहिँ हिजोको अवस्थालाई हेर्ने हो भने तलको हिजोदेखि विद्रोही ठाउँ चाहिँ यो फेरि थियो।
ए हो।
कर्णाली भन्ने बित्तिकै पुरै हिजो लडाकु नै हो, मास नै त्यस्तो हो कि अहिले पनि हरेक जात्राहरूमा लडाइँ भएन रमाइलो भएन भन्ने थियो हो।
अझ त्यसमा पनि कालीकोट होइन,
अझै सुदूरपश्चिमतिर हेर्नु भएन त यसो जात्रा सात्रा हुँदाखेरि लडाइँ भएन रमाइलो भएन भन्ने हुन्थ्यो कि लडाइँ भयो झगडा भयो भने हो रमाइलो धेरै भयो यो पटकको चाहिँ तपाईँको मेलाहरूमा भन्ने चाहिँ त्यो किसिमको कल्चर चाहिँ थियो।
विद्रोही समाजको चाहिँ नेतृत्व।
त्यो भनेर त्यो विद्रोही स्वभाव चाहिँ हो। हिजोदेखि त्यो ठाउँमाथि भएको उत्पीडन हिजोको 2200 2400 राज्यदेखि लिएर नेपाल एकीकरण भइसकिसकेपछि
तपाईँ त उत्पीडनमा हुनुहुन्थेन, तपाईँ एज अ शाही भनिसकेपछि ठकुरी राजा होइन, कालीकोटमा चाहिँ तपाईँ त उत्पीडन पक्कै थिएन, वर्ग वर्ग बिचको अन्यको उत्पीडन थियो। तर अब यो परिवर्तन चाहिन्छ र चाहिँ जनतालाई एक किसिमको लोकतन्त्र, गणतन्त्र र जनताको भनौँ न पछिल्लो समय चाहिँ बाँच्न पाउने अधिकारको सुरक्षा ग्यारेन्टी यो राज्यमा जनताकै छोराहरूमाथि पुग्नुपर्छ भन्ने खालको चेत र त्यो भावना चाहिँ कसरी जागृत भयो?
अहिले जातीय, अहिले पनि जस्तै तपाईँ कर्णाली सुदूरपश्चिम हेर्नुभयो भने नि जातीय केही विविधता चाहिँ हो कि दलित भन्ने दलितमाथि गर्ने व्यवहार चाहिँ तपाईँको त्योभन्दा माथिल्लो जातिको फरक चाहिँ थियो, महिला भन्ने बित्तिकै पुरुषले गर्ने व्यवहार चाहिँ फरक चाहिँ थियो, त्यो प्रकारको सामाजिक परिवेश चाहिँ थियो।
हो।
तर उत्पीडनको हिसाबले त्यहाँ हेर्ने हो भने दलित जति उत्पीडित चाहिँ छ नि त्यति उत्पीडित तपाईँको ठकुरी पनि छ, त्यति उत्पीडित बाहुन पनि छ, त्यति उत्पीडित क्षेत्री पनि थिएन। त्यहाँको उत्पीडन भनेको क्षेत्रीय उत्पीडन चाहिँ हो, त्यो क्षेत्रको उत्पीडन क्षेत्रीय उत्पीडन चाहिँ भने त्यहाँ बसोबास गर्ने हो, त्यो क्षेत्रमा बसोबास गर्ने सबै समुदाय उत्पीडित समुदाय चाहिँ हो।
राज्यबाट गराइएको उत्पीडन समग्रमा।
त्यही भएर नै हामीलाई यो ठाउँमा ल्याउनका लागि त्यो वातावरण नै बढी प्रेरित गरेको चाहिँ थियो। र किनकि नत्र भने तपाईँको चाहिँ उत्पीडित समुदाय माथि भएको त महिला मात्रै आउँथ्यो होला, दलित लगायत अन्य जनजाति मात्रै आउँथ्यो होला, बाहुन ठकुरी क्षेत्र किन आउँथ्यो भन्दाखेरिमा त्यो जातीय उत्पीडन त्यसभित्र उत्पीडन चाहियो र समग्र हेर्ने हो भने त्यहाँको भौगोलिक उत्पीडन मुख्य उत्पीडन थियो। त्यसले नै तपाईँको विद्रोही चाहिँ बनायो सबै आम चाहिँ युवाहरूलाई, त्यो क्षेत्रका आम युवाहरूलाई विद्रोही चाहिँ बनायो।
युद्धमा चाहिँ दया हुँदैन, करुणा हुँदैन, प्रेम हुँदैन, होइन?
हो हो
भनिन्छ बन्दुकको गोलीले नढलेको योद्धा चाहिँ प्रेमको गोलीले चाहिँ ढल्छ रे भनेर माओको एउटा उखानै छ होइन, त्यो एउटा चाहिँ किंवदन्ती नै छ। तर त्यो बेला चाहिँ जुन तरिकाले तपाईँहरू चाहिँ युद्धको मोर्चामा अग्रसर भएर अगाडि लाग्नुभयो, जुन जुन लडाइँ गर्नुभयो, तपाईँकै बन्दुकका नालबाट चाहिँ कसैको छातीमा लाग्यो होला गोली, होइन?
हो
राज्य पक्षबाटै भए पनि त आम नेपाली नागरिक नै हुन्, दाजुभाइ नै हुन्, ढाल्नु थियो राजतन्त्र, स्थापना गर्नु थियो लोकतन्त्र, होइन? त्यत्रो लामो लडाइँ, 10 वर्षे युद्ध, 10 वर्षे सशस्त्र द्वन्द्व भयो। यो युद्ध चाहिँ बेकारै पो भयो कि यो चाहिँ नगर्या भए पनि हुन्थ्यो, अर्को ढङ्गले पनि त भनौँ न मुलुक चाहिँ परिवर्तनको दिशामा जान सक्थ्यो भन्ने खालको कहिलेकाहीँ हुन्छ, त्यो मनमा खड्किन्छ त्यो विषय।
त्यो भएन। किन भन्नुहुन्छ भने नेपालमा विद्रोहहरू त सानातिना विद्रोह त तमाम विद्रोह भयो नि त, सुदूरपश्चिम विभिन्न द्वन्द्वदेखि लिएर त्यस्ता तमाम खाले विद्रोह चाहिँ भए नेपालमा, नभएका होइनन्, धेरै व्यक्तिले गरे। तर त्यो विद्रोह चाहिँ निर्णायक विद्रोह भएन, होइन त। हामीले के भन्नु यो निर्णायक विद्रोहको लागि आमूल परिवर्तन भन्यो नि त, हामीले आमूल परिवर्तन भन्यो नि त, राज्य व्यवस्थाको आमूल परिवर्तनका लागि युद्ध बाहेक अर्को विकल्पै छैन, यही हो हामीले भने। त्यही भएर चाहिँ हामीले 10 वर्षको चाहिँ सशक्त जनयुद्ध चाहिँ हामीले गर्नु पर्यो। सशक्त जनयुद्ध हामीले गऱ्यौँ, आवश्यक थियो।
त्यो आवश्यक थियो होइन मुलुकका लागि त्यस।
यदि त्यो नभएको भए हिजो यदि 10 वर्षमा सशस्त्र ढङ्गले तपाईँको युद्ध चाहिँ नलडेको भए अहिले नेपालको राजनीतिक परिवर्तन यो ठाउँमा आउँदैन थियो। भन्न त भन्छन् कांग्रेस, एमाले लगायतका पार्टीहरूले 19 दिने जनआन्दोलन नै हो
हो, निर्णायक चाहिँ त्यही हो भन्छ।
10 वर्षको जनयुद्धको भूमिका हुँदै होइन हो, यही 62-63 जनआन्दोलन नै हो भन्ने यिनीहरूको तर्क चाहिँ छ।
62-63को जनआन्दोलन नै हो निर्णायक भन्ने आउँछ, त्यो होइन निर्णायक।
इतिहासले पुष्टि गर्ला नि। हिजो थोरै दुई चारजना मान्छे जम्मा भएको ठाउँमा कुनै एकजना महिलाले बोल्न सक्थ्यो, यदि बोल्नु पर्यो यति काम थियो, शरीर काम थियो त्यसको व्यक्ति। हिजो दलित समुदायले बोल्न सक्थ्यो, अन्य बोल्न सक्थ्यो हो भने हिजो जनताहरूमा के थियो हुनुहुन्छ भने दास र मालिक चाहिँ थियो।
समाजमा रेभोल्युसन चाहिँ आयो, परिवर्तन चाहिँ भयो।
सत्तामा रहेका शासकहरू मालिक चाहिँ थिए, जनतालाई दास बनाएको चाहिँ थिए। दासहरूले मालिकको अगाडि बोल्न सक्ने आँट चाहिँ हुँदैन थियो।
अहिले पनि त त्यस्तै त छ नि।
10 वर्षको जनयुद्धमा हामीले तपाईँको चाहिँ सबैलाई विद्रोही बनाउन सकिने फेरि थियो, आफ्नो अधिकारको लागि विद्रोह गर्ने त्यो चेतना पैदा भयो समाजमा।
अहिले के परिवर्तन भयो त्यो?
विद्रोह चेतना भयो त भयो त। अहिले हेर्नु त बोल्ने कुरामा अन्य अन्य सहर एकजना मान्छे कोही बोल्न सक्छ त?
अहिले सत्ताको पक्ष विपक्षमा बोल्नै मिल्दैन,
अहिले नेपाली समाजमा हेर्नुभयो भने नि
प्रधानमन्त्रीको विरुद्ध बोल्नै पाइँदैन, सांसद विरुद्ध बोल्नै पाइँदैन, होइन?
किन बोल्न पाइँदैन?
मुद्दा लाग्छ, जेल जानुपर्छ।
कसले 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 रोकेको छ? के मुद्दा लागेको छ?
दुर्गा प्रसाईलाई फेरि यो के अरे भ्याकेट गर्दैछ अरे सरकारले अस्तिको त्यही काण्डमा, होइन?
के मुद्दा लागेको छ?
मुख थुन्ने प्रवृत्ति छ।
के गर्छ के होला अन्त? गर्छ के? के छ अन्त? लोकतन्त्र हो, लोकतन्त्र बोल्न पाइन्छ, लोकतन्त्र भन्न पाइन्छ, तर झुट्टा झुट्टा बोल्न पाइँदैन।
नेतृत्वको आलोचना गर्यो भने पार्टीबाट सिधै निष्कासन हुन्छ अझै पनि।
पार्टीको कुरा त फरक कुरा हो। पार्टीको कुरा त तपाईँको पार्टी भन्ने कुरा त विधान छ, पार्टीको विधान, पार्टीको विधानभित्र रहेर आफू चल्नु पर्यो फेरि, होइन त? पार्टीको विधानभन्दा बाहिर गएर कोही प्रस्तुत चाहिँ भयो भने कारवाही त गर्छ पार्टीले, कारवाही गर्छ नि फेरि त्यो। भने अहिले पनि हामीले संवैधानिक व्यवस्था के छ, कानुनी व्यवस्था के छ, कानुनी र संवैधानिक व्यवस्थाभित्र रहेर हरेक नागरिकले आफूले अन्याय लागेको कुरा बोल्न पाउने अधिकार चाहिँ छ। संवैधानिक अधिकार छ, कानुनी अधिकार, यसमा कसैले पनि तपाईँको रोक्न पाउँदैन। यो भनेको 10 वर्षीय जनयुद्धको उपलब्धि चाहिँ भने बोल्न सक्ने आँट पैदा कसरी भयो? त्यत्रो विद्रोह गर्न सक्ने चेतना कसरी पैदा भयो? हेर्नु न, एउटा हाम्रो वादी समुदायको केही वर्ष अगाडि तपाईँको चाहिँ त्यही सिंहदरबारको गेटको अगाडि दुई चारजना महिलाले कति ठुलो विद्रोह चाहिँ गरे हो।
हो, पेटकोट प्रदर्शन नै भयो नि त्यो बेला।
त्यो आँट कहाँबाट पैदा भयो? कहाँ थिए हिजो तिनीहरू? त्यो भावनाले 10 वर्षको जनयुद्धमा प्रत्येक जनताको घर घरमा गएर, जनताको बिचमा गएर आफूमाथि भएको अन्यायका विरुद्धमा चाहिँ तपाईँहरू बोल्नुहोस्, विद्रोह गर्नुहोस् भन्ने चेतना पैदा गरेकै कारणले गर्दा अहिले देशमा हेर्नु, तर यसले अराजकतातिर लिएला मुलुकलाई, त्यो खतरा छ। बोल्ने नाउँमा जे पाए त्यही बोल्ने, जे मुखमा आयो त्यो बोल्ने, भोलि समाज हो।
तपाईँका विरुद्ध कसैले बोल्यो भने तपाईँ त एक्सनमा उत्रिहाल्नुहुन्छ नि। अहिले फेरि तपाईँका विरुद्ध कार्यकर्ताले बोल्नै मिलेन नि।
सत्य कुरा बोल्नु पर्यो नि, बोल्नु किन
महेन्द्रजी रिसाइ पो हाल्नुहुन्छ कि उहाँले चाहिँ कारबाहीको दायरामै पो ल्याइदिइहाल्नुहुन्छ कि सकेसम्म नबोलाउँ है भन्ने डर छ क्या जनतालाई, तपाईँप्रति बोल्नलाई क्या, तपाईँ विरुद्ध बोल्नलाई क्या।
होइन? कारबाही होइन, छैन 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 छैन, त्यो डराउनै पर्दैन कि, डराउनै पर्दैन। जस्तै हामीले मैले भने नि त, पार्टीभित्र पार्टीका बारेमा बोल्नका लागि पार्टीको विधानभित्र रहेर बोल्नु पर्यो। अहिले पनि हो नि त, विचारको बहस त हुन्छ नि। विचारको बहस कहाँ गर्ने भन्ने, फेसबुकमा गर्ने कि, टिकटकमा गर्ने कि, युट्युबमा गर्ने कि, टेलिभिजनमा आएर चाहिँ गर्ने कि, या पार्टीको मिटिङमा गर्ने भन्ने कुरा भयो। पार्टीकै केन्द्रीय समितिका सदस्यहरूले पार्टीको मिटिङमा वैचारिक बहस त गर्न पाइयो, राख्न पाइयो, र त्यहाँ गरिएका विषयहरू, उठाएका विषयवस्तुहरू कति हामीले सार्वजनिकरण गर्ने, कति विषय हामीले व्यक्त तपाईँले अहिले तत्कालका लागि चाहिँ गोप्य राख्ने भन्ने कुरा हरेक पार्टी सङ्गठनभित्र चाहिँ त्यो हुन्छ, विधानकै व्यवस्था अनुसार चाहिँ हुने हो त्यो। त्यहाँभन्दा बाहिर अराजक ढङ्गबाट चाहिँ प्रस्तुत चाहिँ कोही पनि हुनु भएन, होइन त? पार्टी कुरा भयो भने जनताको कुरा पनि त्यही हो, सरकारका विरुद्धमा चाहिँ बोल्नु पर्यो। सरकारमा र स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकारसम्मको कुरा चाहिँ होला, स्थानीय जनप्रतिनिधिदेखि लिएर सङ्घीय जनप्रतिनिधिसम्मको कुरा चाहिँ होला, यसका बारेमा व्यवस्थाका बारेमा बोल्न पाइयो। तर बोल्दाखेरिमा तपाईँको संवैधानिक व्यवस्था अनुरूप बोल्नु पर्यो, संविधानका विरुद्धमा त बोल्नु भएन नि त। संवैधानिक व्यवस्था भनेको संविधानका विरुद्धमा राख्न सकिने भयो, तर संविधानका विरुद्धमा राख्ने भनेको के हो भन्दाखेरिमा योभन्दा उत्कृष्ट व्यवस्था, संविधानभित्र उत्कृष्ट व्यवस्था यो हुनसक्छ भन्ने कुरा विचार व्यक्त गर्न त पाइयो नि। त्यो भनेको विरुद्धमा बोले होइन, त्यो भनेको यो संविधानभन्दा उत्कृष्ट संविधान यो हुनसक्छ, यो धारामा भने चाहिँ भन्न सकिने कुरा भयो।
हामी एकछिनमा आउँछौँ, ठिक छ।
कानुनका बारेमा छलफल गर्न सकिन्छ, कानुन संशोधन गर्न सकिन्छ, कानुनका बारेमा अपूर्णता चाहिँ रह्यो, जनताको मौलिक चाहिँ हक भित्रका केही अपूर्णता छन् भने यसका बारेमा कानुनीमा छलफल गर्न सकियो।
यसरी जान सकिन्छ। तर हाम्रो कुरा के हो भने अहिले देश अलिकति कतातिर जान खोजिरहेको छ भने अलिकति अराजकतातिर बढी जान खोजिरहेको होइन, अलिकति तपाईँको चाहिँ सत्यमा नटिकेर तपाईँ कतिपय एकदम भ्रमात्मक ढङ्गबाट भ्रम सिर्जना गर्ने गरिकन होइन, सत्य कुराको पुष्टि नहुने गरिकन तपाईँको गलत कुरा चाहिँ गलत किसिमको भ्रम, गलत चाहिँ तपाईँको सन्देश चाहिँ बाहिर जाने र समाजलाई निराशाको भुमरीमा पार्ने काम चाहिँ कसैले पनि गर्नु हुँदैन।
त्यसमा हामी एकछिनमा छलफल गर्छौँ। पछिल्लो समय सरकार भ्रष्टाचार विरुद्ध समृद्धि र विकासतर्फ र स्थायित्वतर्फ भन्दै जुन एक किसिमले गठन भयो दुई ठुला दल, उनीहरू एक आपसका प्रतिस्पर्धी पनि हुन् लामो समयदेखि। आज एमाले र कङ्ग्रेसको जुन गठबन्धन बनेको छ त्यो बिचमा सहकारी ठगी प्रकरण निकै ठुलो पेचिलो रूपमा अगाडि आयो। यो प्रश्न मैले हरेकलाई गर्दै गरेको छु। तत्कालीन बेला नेपाली कङ्ग्रेस संसदको प्रतिपक्षमा रहँदाखेरि चाहिँ संसदीय छानबिन विशेष समिति विशेष समिति भन्दै भन्दै गगन थापाजीले त प्रमाणै छ, म चाहिँ धेरै प्रमाणहरू ल्याउन सक्छु भन्ने खालले चाहिँ एउटा समिति बन्यो, जसले 3.5 महिना लाएर 40वटा सहकारीको टिओआर पाएको थियो। त्यसलाई चाहिँ प्रतिवेदन बुझायो संसदलाई, संसदले सरकारलाई बुझायो, कार्यान्वयनको चरणमा छ। तर आज चाहिँ तपाईँको पार्टी अध्यक्षको स्टाटसलाई सापट्टि लिने हो भने केही समय अगाडि चाहिँ नयाँ आएका र वैकल्पिक राजनैतिक दलहरूमाथि सरकार पूर्वाग्रह साध्दैछ, व्यक्ति विशेषको राजनीति सरकारले गर्दैछ भन्ने आशयको उहाँको स्टाटसलाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कतै न कतै राज्य सत्ता, यो सरकार पूर्वाग्रही ढङ्गले अगाडि बढेको हो, तपाईँलाई के लाग्छ?
यसमा मैले अघि भने मुख्य गरी तिनवटा विषयमा, एउटा उत्पीडनको कुरा चाहिँ भयो, दोस्रो भनेको विकास र समृद्धिको कुरा चाहिँ भयो होइन त। यो देशमा विकास भएन र आर्थिक समृद्धि चाहिँ यो देशमा चाहिँ आएन भनेर चाहिँ हामीले भन्यौँ, यो हो। तेस्रो कुरा हामी राष्ट्रियताको कुरा चाहिँ हामीले उठायौँ होइन त। यसभित्रको जो दोस्रो कुरा तपाईँले भन्दै हुनुहुन्छ, विकास चाहिँ भएन यो देशको, आर्थिक समृद्धि चाहिँ आएन र सुशासन चाहिँ कायम भएन, चरम भ्रष्टाचारमा देश चाहिँ डुब्यो, जसका कारण देश बनेन हामीले भन्यौँ अनि हो।
हो, अवस्था त्यस्तै छ आज।
यसका लागि विद्रोह भन्छ हामी जनताले भन्यो, यसका लागि विद्रोह भने हामीले भन्यौँ कि जनताले विद्रोह पनि चाहिँ गर्यो र हामीले गरेको विद्रोह लडाइँ तपाईँको निर्णायक ठाउँमा पुग्न सकेन। हामीले भन्यौँ पूर्ण रूपमा केन्द्रीय सत्ता कब्जा गर्ने कुराहरू के र हामीले हाम्रो ढङ्गबाट नयाँ व्यवस्था सञ्चालन गर्ने कुरा भन्यौँ र यो चाहिँ पुरा गर्न सकेनौँ र अन्तिममा हामी आएर सम्झौता गर्नुपर्ने भयो नि त, हामी सम्झौतामा आयौँ।
हो हो हो
10 वर्षको जनयुद्ध पनि एउटा सम्झौताबाट हामीले यसलाई किनारा हामीले लगायौँ होइन त।
हो।
यो यसको पछाडिको कारण चाहिँ हामीले के हो भन्ने कुराका बारेमा भन्दै गइरहेको छौँ। यदि हामीले तपाईँको चाहिँ यसलाई ठिक ढङ्गले अगाडि नबढाउने हो भने होइन त, देश फेरि ठुलो दुर्घटनामा जाने भयो होइन त, देशमा ठुलो मानवीय क्षति चाहिँ हुने भयो, अझै देशमा धनजनको ठुलो क्षति चाहिँ हुने भयो र त्यसपछि यो युद्ध गृहयुद्धमा सीमित चाहिँ रहेन, युद्ध अझै बढी पेचिलो चाहिँ भयो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको हस्तक्षेप चाहिँ हुन थाल्यो होइन त, जसको कारणले गर्दा हामीले यसलाई एउटा शान्तिपूर्ण ढङ्गबाट यसलाई चाहिँ व्यवस्थापन गर्नुको अर्को विकल्प छैन भन्ने बाध्यता सिर्जना चाहिँ भयो।
हो।
र अहिले फेरि कांग्रेस र एमाले पनि के भन्नुहुन्छ भने अब हामी रूपान्तरण चाहिँ हुन्छौँ, हामी रूपान्तरण हुन्छौँ र नयाँ ढङ्गबाट हामीले टेबल वाक गरौँ, बरु टेबलमा बहस गरौँ र नयाँ व्यवस्थापनका लागि चाहिँ नयाँ व्यवस्थाका लागि हामी पनि तयार चाहिँ छौँ तर देश बनाऊँ
तर मेरो प्रश्न कहाँ छ भने पूर्वाग्रह प्रतिशोधको राजनीति चाहिँ हुँदैछ सत्ताबाट, सरकारबाट, एमाले कङ्ग्रेस त्यो दिशामा गएका हुन्।
भन्ने कुरामा आयो। मैले भने हो त्यही भने त्यसपछि कांग्रेस र एमालेको उनीहरूको भित्री चाहिँ मनले के भन्यो भन्दाखेरिमा जसरी हुन्छ माओवादी पार्टीलाई यो ट्र्याकमा चाहिँ हामी ल्याउँ होइन त, जसरी यो माओवादीको ट्र्याकमा हामी ल्याउन सकिन्छ भन्नेमा उनीहरू लागे। त्यो भनेको के हो भन्दाखेरिमा माओवादीहरूलाई क्रमशः तपाईँको शान्ति प्रक्रियामा ल्याएर यही व्यवस्थाभित्र हालेर अनि हामी परिवर्तन हुने होइन कि माओवादी पार्टीले परिवर्तन गरिदिने भन्ने सोचमा यिनीहरू चाहिँ थिए।
हो
त्यही भएर हामी संविधान सभामा ठुलो लडाइँ लड्नु पर्यो। संविधान सभा ठुलो लडाइँ चाहिँ भयो, वागयुद्ध त ठुलो संविधान सभामा चाहिँ भयो नि त, हामीले गऱ्यौँ र हामीले उठाएका इस्युहरू मुद्दाहरू संविधानमा यी व्यवस्था चाहिँ हुनुपर्छ है भन्ने कुरा हामीले लड्यौँ।
हो हो हो।
यसमा 100% हामीले उठाएका विषय चाहिँ समावेश गर्न सकिएन र कांग्रेस र एमाले पनि उठाएका 100% तपाईँको विषय पनि हामीले समावेश गर्न दिएनौँ भने ल विन विन भनेर चाहिँ हामीले भन्यौँ, एउटा सम्झौताको दस्तावेज भन्यो भने होइन त, दस्तावेज भन्यौँ।
हो। हो।
र अहिले फेरि त्यसपछि उनीहरू के भन्दा अब संविधानमा यति व्यवस्था यिनीहरू नबने भनेका विषयहरू सामेल नगर्ने हो भने यिनीहरू फेरि विद्रोहमा जान्छन्, युद्धमा फर्किन्छन्। यिनलाई रोक्नका लागि यो कुरा तत्कालै मानिदिउँ। धेरै पटक अहिलेको प्रधानमन्त्रीले धेरै पटक भन्नुभएको चाहिँ छ, मैले त मानिदिएको हो नि त, गणतन्त्र मैले मानिदिया हो, सङ्घीयता मैले मानिदिया हो, धर्मनिरपेक्ष मैले मानिदिया हो, समावेशिता मैले मानिदिया हो नि, हाम्रो त एजेन्डै होइन नि, हामीले मानिदिया हो नि, तपाईँहरूलाई मानिदिया हो।
त्यो बेलाको सम्झौता हो,
अहिले पनि भन्नुहुन्छ, पटक पटक भन्नुभएको छ। फेरि भने बुझ्नु पऱ्यो कि
त्यो बेलाको सेक्रिफाइस चाहिँ अलिकति हतारमा गरियो कि भन्ने चाहिँ छ है तपाईँहरूको मनमा।
उहाँहरू के भन्दाखेरिमा
केही समय ढिला गरिदिएको भए वारपार चाहिँ हुन्थ्यो भन्ने त खड्किन्छ होला नि।
हुँदैन थियो। उनीहरूले त हामीलाई कमजोर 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 भन्दा दोस्रो संविधान सभा आउँदा त 80 सिटमा सीमित भइसकेको थियो नि त फेरि त्यो। हामीले त निकै कमजोर अवस्थामा ल्याइसकेका थियो नि त फेरि त्यो। पार्टी विभाजन विभिन्न प्रकारका हत्कण्डाहरू चाहिँ प्रयोग गरे बनाएर अब माओवादी पार्टीले कसरी सिद्ध्याउने, कमजोर कसरी पार्ने भन्नेमा मात्रै हो नि यिनीहरूको त सम्पूर्ण शक्ति केन्द्रित कहाँ भयो भन्दाखेरिमा माओवादी पार्टीले कमजोर नपारिकन अब यी सत्तामा आबी हुने भयो भन्ने भयो, हो भन्ने भयो होइन, ठिक छ।
अनि माओवादीभित्रै पनि त लालसा लोभ पाप पलायो नि त पछि त होइन। उनीहरू त गयो त त्यत्रो चाहिँ 10 वर्ष युद्धमा गाइडेड भएका व्यक्तिहरू 2 वर्ष नपुग्दै होइन पार्टी विभाजन गरेर हिँडे।
त्यही ती सफल भए, सफल हो उनीहरू सफल भए, मतलब हामीले भने सफल भए, हामीले त्यही भन्यौँ, सफल उनीहरू चाहिँ भए। र त्यसपछि तपाईँको हामी यदि त्यतिसम्मको मात्रै संविधानमा सामेल भएका इस्युहरूमा चाहिँ तपाईँको चाहिँ अब सहमत नभएको भए, यदि हामीले तेस्रो संविधान सभाको फेरि चुनाव गर्ने स्थिति भए अझै कमजोर हामीले बनाइहाल्थ्यो नि फेरि त्यो भने त्यसपछि नयाँ व्यवस्थामा त प्रवेशै गर्दैन थियो नि। त्यही 47 48 संविधान चाहिँ छँदै थियो, त्यही रेगुलेट चाहिँ हुन्थ्यो, नयाँ संविधान चाहिँ बन्दैन थियो फेरि त्यो। त्यो भावनाले हामीले अब यतिसम्मको मात्रै भए पनि अब हामीले तत्कालका लागि चाहिँ मानेर जानुपर्छ भन्ने हिसाबले मानेको कुरा चाहिँ थियो होइन त। र अब ठ्याक्कै अब अहिले कहाँ आयो भन्नुहुन्छ भने तपाईँको चाहिँ कांग्रेस र एमाले लामो समय देशको नेतृत्व गरेकै हुन्, गरेकै चाहिँ थिए, गरेकै छन्।
अब ठ्याक्कै क्वेसनमा आउनुहोस् है, प्रश्नमा ठ्याक्कै। तपाईँहरू पनि त्यो बेलाको लागि नयाँ थिए, माओवादी चाहिँ नयाँ नै हो, मुभमेन्टबाट आएको होइन
यिनीहरूबाट सम्भव भएन, यिनीहरूबाट देश पनि बनेन, देशमा आर्थिक समृद्धि पनि आएन, सामाजिक न्याय पनि सुशासन कायम गर्न सकेन भने हामीले उहिले भनेको कुरा हो।
हो।
त्यस कारणले युद्ध सुरु गरे हो। त्यसपछि अनि अब हामी संविधान बनिसकिसकेपछि, हामी शान्ति प्रक्रिया आइसकिसकेपछि ल त्यसो भने अब मिलेर जाउँ त, यो देशको तीव्र विकास अहिलेको आवश्यकता हो, विकास गरौँ, आर्थिक समृद्धि कायम गरौँ, यो देशको चरम भ्रष्टाचारको अन्त्य गरौँ, ल यति इस्युमा हामी लागौँ भन्ने कुरा हामीले भन्यौँ। त्यसपछि अनि एक्लै माओवादी पार्टी एक्लै सरकार बन्ने अवस्था सिर्जना चाहिँ भएन।
भयो
कहिले काङ्ग्रेसले साथ लिएर सरकारमा जानुपर्ने भयो, कहिले एमालेसँग साथ लिएर, कहिले मधेसवादी मोर्चालाई साथमा लिएर हामी सरकारमा जानुपर्ने, सरकार नेतृत्व गर्ने अवस्था सिर्जना चाहिँ भयो। भने माओवादी पार्टीले पनि सरकारको नेतृत्व गरेको हो। माओवादी पार्टी सरकार नेतृत्व गर्दा किन काम गर्न सकेन त, नयाँ काम किन गर्न सकेन भन्ने प्रश्न पनि उठेका छन्।
हो।
र हामीले के भन्यौँ भन्दाखेरिमा माओवादी पार्टी एक्लै सरकार चाहिँ भएन हो, माओवादी पार्टी सरकारमा रह्यो, तर सरकारको एकल नेतृत्व, एकल सरकार नेतृत्व माओवादी पार्टीले गर्न पाएन।
62-63 पछाडिको आन्दोलन 64को निर्वाचनपछि प्रत्यक्ष परोक्ष रूपमा त सरकारमै रह्यो माओवादी, तर काम दिन सकेन, डेलिभरी दिन सकेन।
हामी काङ्ग्रेस र एमालेसँग हामी मिसिएर अगाडि बढ्दा सरकार बनाएर जाँदा कहिले काङ्ग्रेससँगको साझा एजेन्डा, हामीले त साझा तपाईँको चाहिँ नीति कार्यक्रम बजेट ल्याउनु पर्ने चाहिँ हुन्थ्यो। कहिले तपाईँको एमालेसँग सरकार हुँदा एमालेसँगको साझा कार्यक्रम हामीले लिएर पेस गर्नुपर्ने चाहिँ हुन्थ्यो भने हामी साझा कार्यक्रम पेस गर्दाखेरिमा त हामीले भनेको एकल कार्यक्रम हामीले सरकारबाट प्रस्तुत गर्न कहिले पनि हामीले सकेनौँ, जसले गर्दा समस्या चाहिँ रह्यो। त्यसपछि हामीले भन्यौँ जनताले अहिलेको उठाएको मेजर इस्यु विकासको कुरा छँदैछ, विकासको हिसाबले पछि परेको देश छँदैछ, आर्थिक समृद्धिको कुरा पनि ठुलो समस्या छँदैछ, अझै पनि तमाम युवाहरू चाहिँ दिन प्रतिदिन तपाईँ विदेशी उनीहरूको लाइन चाहिँ छ। यी हुँदाहुँदै पनि यो देशको मेन गरी भ्रष्टाचारको अन्त्य नगरी हुँदैन, चरम भ्रष्टाचारको अन्त्य गर्नुपर्छ र विगतमा गरेको भ्रष्टाचारको चाहिँ एक एक हिसाब किताब चाहिँ हामी चाहिँ निकाल्नुपर्छ भन्ने सोचका साथ पछिल्लो पटक माओवादी पार्टीले सरकार नेतृत्व गरिसकिसके त्यो अभियानमा अगाडि बढ्यो। सुरुमै हामीले चाहिँ प्रधानमन्त्री हुँदाखेरि हाम्रो अध्यक्षले के भन्नु भन्दामा मेरो काम भनेको सुशासन नै हो।
हो।
अहिलेको यी अरू विकासको कुरा पनि छँदैछ, आर्थिक समृद्धिको कुरा पनि छँदैछ, हो यी दुईटा विषय छँदैछन्।
2079 मङ्सिर 4 पछिको निर्वाचन पछाडिको सरकार।
हुँदाहुँदै पनि अहिलेको मेजर मेरो एजेन्डा भनेको सुशासन एजेन्डा हो, म सुशासन कायम गर्छु भन्नुभयो। त्यसपछि विगतमा गरेका चरम भ्रष्टाचारहरूको फाइल खुल्दै गयो, देशमा भएको ठुलो आर्थिक विकृतिका बारेमा एकपछि अर्को पोल खुल्दै गयो, होइन त? खुल्दै जाँदा अनि माओवादीबाट थप आतङ्कित चाहिँ भयो। अहिले जस्तै मान्नु काङ्ग्रेस र एमालेको अहिलेको गठबन्धन हुनुको मुख्य कारण भनेकै अघिल्लो सरकारले तपाईँको सुशासनको एजेन्डा समातेको कारणले गर्दा अन्ततः त्यो मिल्न गयो। किनकि हिजो समात्दै जाँदा को नेता समातिने भयो हुनुहुन्छ भने कि त कङ्ग्रेसकै समातिने कि त एमालेकै समातिने भयो।
त्यो भएर अहिले चाहिँ राजसभाका सभापतिमाथि सहकारी ठगी प्रकरणमा पूर्वाग्रह भएको हो, तपाईँको विश्लेषणले त्यो भन्छ, तपाईँको मनले त्यो भन्छ।
अहिले भन्छन् काङ्ग्रेस हो,
प्रचण्डजीले त स्टाटसै लेख्नुभयो, वैकल्पिक शक्तिमाथि चाहिँ निषेधको राजनीति हुन खोज्दैछ, अराजकता हुँदैछ।
त्यही हो नि, त्यो त मैले भने त हिजो माओवादी पार्टी मात्रै थियो, एउटा शक्ति चाहिँ थियो, वैकल्पिक नयाँ शक्ति भनेको माओवादी पार्टी नै थियो होइन त।
माओवादी थियो।
माओवादी पार्टीका विरुद्धमा पुरै मोर्चाबद्ध ढङ्गले लागे र माओवादी पार्टीले कमजोर गरे होइन त। माओवादी पार्टी अहिले त सङ्कटमै छ नि, कमजोर अवस्थामै छ नि त, किनकि हाम्रो बहुमत छैन होइन त।
हो हो।
हामीले खालि प्रतिपक्षी भएर हामी प्रतिपक्षी भएर चर्को जनताका एजेन्डाका बारेमा बोल्नु बाहेक अहिले तत्काल जनतालाई चाहिँ के हामीले दिन सक्ने अवस्थामा हामी छैनौँ होइन त।
कतिपय रूपमा तपाईँहरू पनि एकजुट हुन सक्नु भएन, पार्टी फ्याक्सन भयो होइन, मान्छे गए।
यो अवस्थामा पुगिसकेका चाहिँ छन् यिनीहरूले। त्यसपछि अर्को अहिलेको नयाँ उदाउँदो शक्ति भनेको तपाईँको राजसभा चाहिँ हो।
हो
अब माओवादी पार्टी कमजोर भइसक्यो, अब राजसभा चाहिँ आयो भन्ने जनतामा अलिकति चाहिँ तपाईँको आशा चाहिँ थियो भने अहिले तपाईँको त्यसमाथिको हिट हो अहिले होइन त।
हो।
ठिक छ, हामीले तपाईँको मैले धेरैपटक अन्तर्वार्ता मैले भनेको चाहिँ छु, रवि लामिछानेले यदि गम्भीर अपराध चाहिँ गरेको छ भने होइन त उनी कानुनी धारामा आउनै पर्छ।
दोषी हो भने कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ, सहयोग गर्नुपर्छ, एउटा पाटो छ। आएकै छन् नि, 75 दिन भइसक्यो हिरासतमा बसे।
आएकै छ, मैले भने आयो, किनकि हिजो विभिन्न नागरिकता लेखेका विवादहरू पनि थिए नि त त्यो त होइन त। कानुनी राज्य हो होइन त, जो कोही तपाईँको कानुनको बर्खिलाफ र संविधानको बर्खिलाफमा जाने व्यक्तिलाई राज्यले कानुनको दायरामा ल्याउनै पर्छ होइन त, ल्याउनै पर्छ हो।
यहाँ त समस्या के भयो भने सर, सरकार र सत्तामा हुँदाखेरि हिजो महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट दिने, बालबाला आइजिपीले होइन हजुर उहाँको त केही पनि गल्ती देखिएन भनेर राज्य व्यवस्था तथा सुशासन समितिमा गएर भुल्दी पनि हाल्ने, अनि प्रधानमन्त्रीले संसदमा होइन रविलाई त्यत्तिकै चाहिँ पूर्वाग्रह साटिँदैछ है, त्यो छैन उहाँको सम्बन्ध भनिदिइहाल्ने, रेकर्ड छ नि त ती त, अहिले त बल्ल मिल्छ।
त्यस भले छ छ छ हो, त्यसैले भने, मैले त्यसैले भने, मैले त्यही भने, कानुन जस्तै हिजो के थियो भने राजा महाराजा चाहिँ हुँदाखेरिमा नि संविधान र कानुन भन्नेकै त्यतिखेरका राजाहरू चाहिँ हुन्थे।
यसरी दुरुपयोग हुन थाल्यो क्या, यसरी न्याय पाउँछ राज्यले, कानुन यसरी मिच्न पाइन्छ भन्ने भयो क्या विङ्सहरूलाई।
राजाले बोल्यो भने, हुकुम भयो भने नि त्यो नै कानुन बन्थ्यो, त्यो नै संविधान चाहिँ हुन्थ्यो हो।
हो, आदेशको पालना हुन्थ्यो, ओके डन भन्ने हुन्थ्यो।
अहिले पनि तपाईँको केही त्यो चेतनाले काम गरेको छैन हो।
हुकुमी शैली अझै।
अहिलेको सरकारको नेतृत्व गरिरहेका, किनकि दुईवटा ठुला दलहरू चाहिँ हुन्, दुईवटा हामी नेपालका ठुला दलहरू एक ठाउँमा आइसकिसकेपछि हामी त त्यही राजाकै ठाउँमा आइसक्यौँ नि, हाम्रो हुकुम चल्छ यो देशमा।
हो,
यो अन्य कुनै पनि पार्टीको हो, यो कुनै पनि पार्टीहरूको चाहिँ केही चल्दैन, जनताको केही चल्दैन।
पञ्चायती बाछिटाहरू त्यतिखेरको अनुभव चाहिँ छ अझै।
अब चल्ने भने हाम्रो, हामी देशका ठुला शक्ति एक ठाउँमा आइसक्यौँ, अब हाम्रो चल्ने भन्ने चेतनाले काम गरेको चाहिँ छ होइन त।
हो।
हामी के भन्छौँ भन्नुहुन्छ भने ठिक छ, सुशासन कायम गर्ने कुरा हो। रवि लामिछानेको कमजोरी भन्दा अझै गम्भीर प्रकृतिको कमजोरी गरेका व्यक्तिहरू पनि छन् त, सहकारी व्यक्ति पनि छन्।
अन्तमा छोटोमा, छोटोमा हो,
मैले भने सहकारी हो, सहकारी हो, देशभरिका हो, देशभरिका सबै सहकारीहरूका हो।
देखियो त नेपाली कङ्ग्रेसकै नेताको नाम जोडिया छ, एमालेकै नेताको नाम जोडिया छ। जापान काण्ड हेर्नुभयो, निवर्तमान के अरे मन्त्री नै तस्करी, मानव तस्करीमा भन्ने कुरा आयो होइन, उहाँलाई चाहिँ मजाले चाहिँ के अरे 11 जना जेलमा छन् जसले पैसा बुझायो पीडितहरू, उहाँलाई उन्मुक्ति छ।
आयो आयो ल। त्यही कारणले श्रीमती र तपाईँको चाहिँ श्रीमानको सम्बन्ध विषयहरूको नक्कली कागज बनाउनु पर्ने सिर्जना चाहिँ भयो
वाइनबडी काण्डमा पनि नेतै छुट पाउँछन् फेरि, तर चाहिँ अरू मान्छे फस्छन्, कर्मचारी फस्छन्।
त्यो हो। त्यो भावनाले
विडम्बना छ नि त देशको, नेता दोषी नहुने होइन।
राज्य हो त्यही भने त्यसले यो राज्यका अङ्गहरूलाई सत्तामा रहेको मान्छेले दुरुपयोग गर्नु हुँदैन, न्यायालयले दुरुपयोग गर्नु हुँदैन। न्यायालय भनेको स्वतन्त्र न्यायालय हो।
कार्यपालिकाको छाया होइन क्या न्यायालय भनेको, अलग अलग हो क्या विङ्स।
न्यायप्रतिको विश्वास कहिले पनि गुम्न दिनु हुँदैन। त्यसैले न्यायमूर्तिहरूले ध्यान दिनुपर्छ यसमा। त्यो देशका न्यायमूर्तिहरू तपाईँको चाहिँ कुनै राजनीतिक कार्यकर्ता होइन, तर यो देशमा के भएको छ, राजनीतिक नियुक्ति, न्यायाधीशहरूको राजनीतिक नियुक्ति,
बडो विडम्बना छ।
कार्यकर्ताको नियुक्ति।
अहिले न्यायाधीश पदमा गएको कोही मान्छे त ढुङ्गा हानेको भेटिन्छ क्या सडकमा कुनै बेला कुनै पार्टीको।
अख्तियारमा तपाईँको के छ, अख्तियारमा के छ, कार्यकर्ताहरूको नियुक्ति होइन।
यो व्यक्ति होइन।
त्यसैले स्वतन्त्र निकाय बन्न सक्छन् त यिनीहरू बन्न सक्दैन थियो। हिजो तपाईँले शिक्षा क्षेत्र हामी भन्यो नाजुक भयो, कमजोर भयो, नेपालको खसिँदै गयो। हरेक चाहिँ तपाईँको चाहिँ अब विश्वविद्यालयको भिसी नियुक्ति गर्दाखेरि तपाईँ के भएको छ, राजनियुक्ति।
राजनीतिक नियुक्ति।
मेरो मान्छे हुन्छ भने ओके, होइन भने चाहिँ खाली रिक्त।
कार्यकर्ता नियुक्ति गर्नु पर्यो, योग्य मान्छे ल्याउनु पर्यो। त्यसैले हामीले के भन्दाखेरिमा यो व्यवस्थाले कमजोर बनाउने कि बलियो बनाउने? सरकार त ठिक छ, आज एउटा सरकार नेतृत्व गरेर चाहिँ भोलि फेरि चुनाव होला, अर्को आउला, फेरि चुनाव अर्को आउला। विश्वका तमाम तपाईँको लोकतान्त्रिक व्यवस्था भएका देशहरू चाहिँ हेर्ने हो भने त सरकार त परिवर्तन भइरहेछन् नि, तर सरकार परिवर्तन हुन्छन् तर व्यवस्था कमजोर चाहिँ हुन दिनु।
हस्, हो
सबैले आफ्नो देशको व्यवस्था बलियो बनायो हुन्छ, सबैको उद्देश्य भनेको देश बलियो हुनुपर्छ, देशको व्यवस्था बलियो हुनुपर्छ, व्यवस्थालाई कमजोर पर्न दिनु हुँदैन भन्ने चेतनाले काम गर्छ। तर यहाँ नेपालमा के छ हुन्छ भने सबै आफै, जसले गर्दा राज्यका हरेक निकायहरू निकामका हुन्छन्, फेरि
हो
पुलिस प्रशासन निकाम हुन्छ। त्यसैले नेपालमा सबै तपाईँको अङ्गहरू, राज्यका सबै अङ्गहरूलाई निकाममा पार्न खोजेका छन्। यसले गर्दा देश बलियो भने देश कमजोर चाहिँ हुन्छ। त्यसैले देशलाई कमजोर चाहिँ पार्न कुनै बेला दिनु हुँदैन। त्यसैले अहिलेको यो चोट हिजोको जुन अलिकति राजा बन्ने सोचबाट यिनीहरू मुक्त हुनुपर्छ र जनताले पनि विश्वास गरेका चाहिँ थिए यी ठुला राजनीतिक दलहरू एक ठाउँमा आइसके देशको सुशासन कायम हुन्छ, गम्भीर अपराध गर्ने सबै मान्छेलाई ल्याएर जेलमा हाल्छन्, छानबिन हुन्छ र त्यसपछि विकासले तीव्रता पाउँछ।
भन्दै थियो आशा।
अब तपाईँको चाहिँ विदेश जाने युवाहरूको लाइन घट्दै जान्छ, होइन त। अब चाहिँ ठुला दुईवटा दल एक ठाउँमा आइसकेपछि त अब एयरपोर्टमा त विदेशमा जाने न विद्यार्थी चाहिँ तपाईँको चाहिँ भेटिन्छ, न कामदारको लागि चाहिँ विदेशमा जाने कोही कामदार चाहिँ एयरपोर्टमा भेटिन्छ। एयरपोर्ट चाहिँ शून्य हुन्छ, बरु बाहिरबाट आए चाहिँ एयरपोर्टमा आउँछन् भन्ने सोच जनताले लागेका चाहिँ थिए। र अहिलेको सरकारले के गर्यो?
विदेशी जानु पऱ्यो भने घुम्न जान्छन् भन्ने थियो।
अहिलेको सरकारले भौतिक पूर्वाधारका क्षेत्रमा के काम गर्यो? डेटामा पेश गर्नु पर्यो र आर्थिक समृद्धिका एजेन्डाहरू कार्यक्रममा क्या ल्यायो, कति युवालाई रोजगारी चाहिँ स्वदेशमा सिर्जना चाहिँ गर्यो। त्यसो भन्नाले यो सरकार चाहिँ भनेको असफल सरकार चाहिँ हो र जनताहरूमा थप ठुलो निराशा पैदा भएको छ। यसले गर्दाखेरि ठुला राजनीतिक दलहरू एक ठाउँमा आएर पनि यो देशले केही पनि प्रगति भएन भने आखिर अब यो देश कसरी चाहिँ अगाडि बढ्छ भन्ने कुराको एउटा निष्कर्ष निकालेर आम जनतामा चाहिँ निराशा चाहिँ पैदा गरेको चाहिँ छ। त्यसैले हामी भन्छौँ यो सरकारले जनताका आशा चाहिँ मार्नु हुँदैन। दुईवटा राजनीतिक दलहरू चाहिँ अहिले सरकार नेतृत्व गरेका चाहिँ छ। हामी पनि बरु प्रतिपक्षमा चाहिँ रहेर सरकारले रचनात्मक हामी सहयोग गरेर जान्छौँ, सरकारले असफल भने हामीले सफल बन्ने हामी जान्छौँ। यसका लागि चाहिँ सरकार नै बढी जिम्मेवार, जवाबदेह चाहिँ हुने, एउटा अभिभावकीय भूमिका निर्वाह गर्ने र सबलाई साथमा लिएर राष्ट्र निर्माणको महाअभियानमा अगाडि बढ्ने, यो देशको तीव्रता, तीव्र विकास, आर्थिक समृद्धि, सामाजिक न्यायसहितको सुशासन दिने मामिलामा चाहिँ तपाईँको चाहिँ सरकार चाहिँ अग्रसर हुनुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।